तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। आजको विषयवस्तु लेनदेन गर्दा यी 11 कुरा सधैँ याद राख्नुहोस्, नत्र पैसा फस्छ। लेनदेन गरिरहँदा केही कुराहरूको याद गरिएन, विशेष त आफू बाठो बनिएन, सबै कुरालाई मिलाउन सकिएन भने भोलि अप्ठ्यारोमा परिन्छ। आज लेनदेनका कारणबाट मानिसहरू बर्बाद भइरहेका छन्, करोडौँपतिहरू पनि पैसा नउठेर अप्ठ्यारोमा परेका छन्। यो कारणले गर्दा पनि लेनदेनको विषयमा गुरु शुक्राचार्यले बताएका केही विषय र वस्तुहरू छन् जुन म तपाईमा आज प्रस्तुत गर्छु। जस्तो कि लेनदेन गर्दा सबैभन्दा पहिले तपाईँको जन्मकुण्डलीको लग्न हेर्नु पर्यो। यदि तपाईँको जन्मकुण्डलीमा लग्न चर लग्न छ भने, चर लग्न भनेको के के हो त भन्दा मेष राशिको लग्न छ, कर्कट राशिको लग्न छ, तुला राशिको लग्न छ अथवा मकर राशिको लग्न छ। लग्नमा मेष, कर्कट, तुला वा मकर, अथवा भनौँ लग्नमा 1 को अङ्क छ, 4 को अङ्क छ, 7 को अङ्क छ अथवा 10 को अङ्क छ भने बुझ्नुहोस् कि तपाईँले लोन लिँदा राम्रो हुन्छ, लिँदा राम्रो हुन्छ। लोन लिने अथवा ऋण लिने लिँदा राम्रो हुन्छ, किनभने तपाईँले चाँडो तिर्नुहुन्छ। यो चर लग्न भनेको के हो त भन्दा चलायमान हुन्छ, भनेको चाँडो तिरिसक्नुहुन्छ। तपाईँले ऋण लिनु तपाईँका लागि फाइदाजनक हुन्छ। तर यदि स्थिर लग्न छ भने जन्मकुण्डलीमा लग्न चाहिँ स्थिर लग्न छ, लग्न वृष राशिको लग्न छ, सिंह राशिको लग्न छ, वृश्चिक राशिको लग्न छ अथवा कुम्भ राशिको लग्न छ भने चाहिँ विशेष तपाईँले दिँदा ठिक हुन्छ है, कसैलाई ऋण दिँदा ठिक हुन्छ, किनभने यो स्थिर छ, त्यो कारणले गर्दा तपाईँको चाँडो फर्किन्छ भन्ने अर्थ लगाउँछ। स्थिर लग्न भएको मान्छेले के गर्ने र चर लग्न भएको मान्छेले के गर्ने, यो मैले तपाईँलाई बताएँ। अरू राशिहरू अथवा अरू लग्नहरूको कुरा गर्नुपर्दा सामान्य अवस्थामा रहन्छ अरू लग्नहरू चाहिँ, बुझ्नुहोला। यति कुरा बुझेर तपाईँ अगाडि बढ्नुभयो भने पनि तपाईँको पैसा फस्दैन, कसले दिने कसले लिने भन्ने कुरा, यो पैसा नफस्ने। यसै गरी अब पैसाको सन्दर्भ कुरा सकेसम्म यो ब्याजमा लगानी गर्ने, पैसा लेनदेन गर्ने आफन्त र साथीभाइमा नगरेको राम्रो है। हातले दियो खुट्टालाई दास्ती, हातले दियो मुख रातो बनाउनुपर्छ, बुझ्नु होला है। आफन्त र साथीभाइमा सकेसम्म लेनदेन नगर्नुहोस्। अब नगर्ने भनेर अर्थ पनि रहँदैन, अप्ठ्यारो साह्रो गाह्रो परिस्थितिमा त गर्नुपर्ने हुन्छ। जीवन हो, जीवनयापन गर्ने क्रममा कसैलाई अप्ठ्यारो पर्छ, आफ्नै साथीलाई अप्ठ्यारो पर्दा, आफ्नै आफन्तलाई अप्ठ्यारो पर्दा टुलु टुलु हेरेर बस्ने अर्थ त रहँदैन। तर त्यो आफन्त र साथीभाइमा चाहिँ तपाईँले यो रणनीति अपनाउनुपर्छ कि यही सीमित पैसा दिनुहोस्, पछि फर्किन्छ भनेर आश नगर्नुहोस्। आफन्तमा भोलि पैसा फर्किन्छ भनेर दिनुहुन्छ र भोलि फर्किएन भने निराशा र डिप्रेसन बाहेक अरू केही हुँदैन, सम्बन्ध बिगार्नु बाहेक केही हुँदैन। माया मारेर दिने हो आफन्त र साथीभाइलाई चाहिँ, फर्किन्छ फर्किँदैन त्यसको कुनै अर्थ रहँदैन, किनभने नफर्किन पनि सक्छ। कतिपयले त आफन्तै हो अथवा साथी नै हो भनेर पेलेर पनि तपाईँको पैसा फर्काउँदैनन्, यस्तो अवस्था हुनसक्छ। त्यही भएर आफन्त र साथीभाइमा सकेसम्म कारोबार गर्दै नगर्ने, गर्नै पर्छ भने माया मारेर दिने, आश राखेर नदिनुहोस्, किनभने भोलि त्यो आश निराशमा परिणत हुनसक्छ। यहाँ दाई माराहरू धेरै छन् भने भाइ माराहरू पनि धेरै छन्। त्यो कारणले गर्दाखेरि यो दाजुभाइमा, आफन्तमा, साथीभाइमा लेनदेनको कारोबार नगर्नु राम्रो हुन्छ। बाध्यतावश गर्नुपर्छ भने माया मारेर दिनुहोस्, त्यति मात्रै हो। होइन भने पैसा फर्किन पनि सक्छ, नफर्किन पनि सक्छ। यो लेनदेनको कुरा गर्दैछु। यसै गरी तपाईँले कसैलाई पैसा दिँदै हुनुहुन्छ अथवा कसैबाट लिँदै हुनुहुन्छ भने प्रमाण चाहियो सबैभन्दा पहिला, किनभने लिएको पनि त प्रमाण चाहियो नि, भोलि बढी मागिदियो भने, अथवा दिएको पनि प्रमाण चाहियो नि, मैले लिएकै छैन भन्यो भने। यसको लागि कागज बनाउनुहोस् है। लेनदेनको कारोबारमा एउटा कागज, कानुनी रूपमा मान्यता हुने खालको कागजको निर्माण अवश्य पनि गर्नुहोस्। यत्तिकै कुना काप्चामा लगेर पैसा दिने काम गर्दै नगर्नुहोस्। कागज एउटा बकाइदा लिखितम होस्, जुन भोलि कानुनी रूपमा पनि पेश गर्न सकियोस्, यस्तो लिखितम होस्। अब यी कुराहरू किन आए भन्दा भोलि तपाईँ नफस्नुहोस् लेनदेनको मामलामा। त्यसैले अर्को साक्षी अथवा जवानी अवश्य पनि राख्नुहोस्। तपाईँ लेनदेन गर्दै हुनुहुन्छ कोही व्यक्तिसँग भने दुई चारजना मान्छेहरू हुन् जो देख्ने हुन्, जो साक्षी बस्दिउन्, त्यो पनि लिखितम रूपमा साक्षी बस्दिउन् अथवा जमानी बस्दिउन्। त्यसको अर्थ यो हुन्छ कि दिनेलाई पनि अप्ठ्यारो हुँदैन, लिनेलाई पनि अप्ठ्यारो हुँदैन, भोलि होइन भन्न पाइँदैन, किनभने सबै कुरा लिखितममा स्पष्ट राखिएको हुन्छ र साक्षी पनि हुन्छन् दुई चारजना। यो साक्षी अथवा जमानी अवश्य पनि राख्नुहोस् र धितो पनि अवश्य राख्नुहोस्। तपाईँ जस्तो मानौ 10 लाख क्यास कसैलाई दिँदै हुनुहुन्छ, हैन, केही प्रयोजनका लागि दिँदै हुनुहुन्छ भने भोलि उसले फर्काउनेलाई तपाईँले उसको केही सामानहरू, सुन छ, जग्गा जमिन छ अथवा सवारी साधन केही छ, त्यो धितोको रूपमा राख्नुहोस्, किनभने तपाईँ नफस्नुहोस्। बुझ्नु होला है, तपाईँ नफस्नुहोस्। आफू नफस्नका लागि पनि यी विषय र वस्तुहरू विशेष त बुझ्नुपर्ने हुन्छ। र महँगो ब्याज नलिनुहोस् कहिले पनि। तपाईँ पैसा लगानी गर्दा हो भने महँगो ब्याज नलाउनुहोस् है। 36 भनिन्छ नि, 36% ब्याजमा लगाउने र गरिबको आँसुबाट पैसा कमाउने यो कर्म यदि गर्दै हुनुहुन्छ भने मृत्यु पश्चात घनघोर नर्कमा परिने सम्भावना प्रबल रूपमा हुन्छ अथवा बुढेसकालमा विशेष त नरकीय जीवन जिउनु पर्ने हुन्छ। यसरी महँगो ब्याज लिने मानिसहरूलाई शनिदेवको कटाक्ष पर्छ मित्र। जब शनिदेवको कटाक्ष पर्छ नि तब मानिस बर्बाद हुन्छ, बुढेसकाल बर्बादीमय जान्छ र मृत्यु पश्चात पनि घोर नरकमा पर्छ। महँगो ब्याजमा लिँदा पनि नलिनुहोस् र महँगो ब्याज तपाईँ दिने मान्छेले पनि नदिनुहोस् है। महँगो ब्याज पटक्कै पनि नलिनुहोस्। चलिआएको दरभाउ भनेको ब्याङ्कको ब्याजसम्म ठिक हुन्छ, ब्याङ्कले जति दिन्छ अथवा जति लिन्छ त्यही अनुरूपको। र लेनदेन गर्दा परिवारको सल्लाहमा मात्र गर्नुहोस्। परिवारलाई सल्लै नगरिकन यो लिनुहुन्छ अथवा परिवारलाई सल्लै नगरिकन दिनुहुन्छ भने भोलि अप्ठ्यारोमा परिन्छ, किनभने परिवारको कुरो मिल्दैन। भोलि पैसा फस्दियो भने परिवारसँगै विवाद हुन्छ, आफ्नै परिवार बिग्रिने सम्भावना, आफ्नै परिवारमा कलह आउने सम्भावना प्रबल रूपमा हुन्छ है। परिवारको सल्लाहमा मात्र यो लेनदेनको कारोबार गर्नुहोस्। अर्को कुरा, तिर्ने आधार के छ त? तपाईँ कसैलाई दिँदै हुनुहुन्छ भने त्यो व्यक्तिको तिर्ने आधार के त? बुझ्नु होला है। तपाईँले आज 2 लाख रुपियाँ कसैलाई दिँदै हुनुहुन्छ भने भोलि त्यो मान्छेले तिर्ने आधार के त? उसको रोजगारी के छ अथवा पुर्ख्यौली के छ, उसको परिवारका सदस्यले के काम गर्छन्, ऊ के काम गर्छ, हो यी सम्पूर्ण कुराहरू नालीबेली हेरेर मात्र दिनुहोस्। भकमफुसे मान्छे रहेछ, पटक्कै काम नगर्ने मान्छे रहेछ भने उसले पैसा त फर्काउँदैन। यो कुरा बुझ्नुहोस् है। काम गर्ने मेहनती मान्छेलाई दिनुपर्छ, किनभने भोलि जसरी पनि उसले तिर्छ है। यो तिर्ने आधार हेर्नुपर्छ। अब यसै गरी अब पैसा लेनदेन गर्दा तपाईँले विचार गर्नुपर्ने विषय मैले पहिला पनि बताएको छु, यो नाडीको विषय, यो इडा नाडी र पिङ्गला नाडीको विषय है, दायाँ र बायाँ यो सासको विषय मैले बताएको थिएँ। तपाईँ पैसा दिँदै हुनुहुन्छ भने, कसैलाई पैसा दिँदै हुनुहुन्छ भने पहिला सुरु नाकको कुन पालबाट सास चलेको छ हेर्नुहोस्। यो एउटाबाट मात्र चल्छ, हामीलाई भ्रम हुन्छ दुईटाबाट चलेको जस्तो, कहिलेकाहीँ चाहिँ दुईटाबाट चल्छ। दुईटाबाट चलिरहेको छ भने पैसा एकछिन रोक्नुहोस्, नदिनुहोस्, एकछिनपछि एउटाबाट मात्र चल्छ। देब्रेबाट चलेको छ भने पैसा देब्रे हातले दिनुहोस् र सास बेसरी तानेर दिनुहोस्। भन्नुको अर्थ त्यसबाट प्रतिफल फर्किँदाखेरि अत्याधिक धेरै आउँछ। दाहिनेबाट सास चलिरहेको रहेछ भने दाहिनेतिरबाट पैसा दिनुहोस् र सास बेसरी तान्नुहोस्, रोक्नुहोस् अनि दिनुहोस्, अनि दिइसकेपछि बल्ल सास फेर्नुहोस्। हो, यो गर्नुहुन्छ भने तपाईँको त्यो पैसाबाट प्रतिफल पनि अत्याधिक धेरै आउँछ। यो विशेषतः नाडीको विषय वस्तु अथवा स्वरयोगको विषय वस्तु हो। यसरी तपाईँले पैसा लेनदेन गर्न सक्नुहुन्छ। बुझ्नुभयो है। यो कसरी लेनदेन गर्ने, कसैले देब्रे हातले भन्छन्, कसैले दाहिने हातले भन्छन्, कसैले यो बार भन्छन्। त्यो कारणले मैले तपाईँलाई बताएँ कि दाहिने देब्रे होइन कि तपाईँको सास कताबाट चलेको छ। यो दुई नाकमध्ये एउटा नाकबाट मात्र चल्छ, कोही कोही बेला मात्र हो दुवै नाकबाट चल्छ। दाहिनेतिरबाट चल्नुलाई सूर्य नाडी भनिन्छ, देब्रेतिर चल्नुलाई चन्द्र नाडी भनिन्छ, इडा र पिङ्गला पनि भनिन्छ हैन। देब्रे र दाहिने चन्द्रमा र सूर्यको कारक हुन्छ। त्यो कारणले गर्दाखेरि आफूले याद गर्ने कुनबाट चलेको छ त्यही अनुसारले हातबाट पैसा दिने। यदि बिचको भाग दुवैतिरबाट चलिरहेको छ भने यो समय भनेको लेनदेनको अथवा कुनै कर्मको बेला होइन, यो त न्यास ध्यानको बेला हो, ईश्वरीय भक्तिको बेला हो। त्यो कारणले गर्दा दुवैबाट चलेको छ भने एकैछिन बस्नुहोस्, कुर्नुहोस्, तपाईँको 2-4 मिनट पछाडि परिवर्तन भइहाल्छ। अनि परिवर्तन भइसकेपछि बल्ल लेनदेनको कारोबार गर्नुहोस्। बस यति कुरामा तपाईँ ध्यान दिनुहुन्छ भने पनि तपाईँको पैसा फस्दैन। यसै गरी औँसीमा लेनदेन नगर्नुहोस् है, कुनै पनि महिनाको औँसीमा लेनदेन नगर्नुहोस्, सङ्क्रान्तिमा लेनदेन नगर्नुहोस्, बुझ्नुहोला। औँसीमा, सङ्क्रान्तिमा, मसान्तमा लेनदेन नगर्नुहोस्, ग्रहण लागेको बेलामा पनि लेनदेन नगर्नुहोस्। यसै गरेर बृहस्पति र शुक्र अस्त भएको बेलामा पनि लेनदेन नगर्नुहोस्, यसको प्रतिफल आउँदैन। र श्राद्धको दिन, तपाईँको घरमा श्राद्धको तिथि परेको छ, तपाईँको घरमा आज श्राद्ध छ, यस्तो दिनमा पनि लेनदेनको विषय गर्दै नगर्नुहोस्। आवश्यक सामानहरू किन्नु पर्यो, त्यो आवश्यक छ, तर लेनदेन भने चाहिँ, कारोबार भने चाहिँ पटक्कै पनि गर्दै नगर्नुहोस्। यति कुरामा याद गर्नुहोला। र तपाईँको व्रतको दिनमा पनि ब्याजको पैसा लेनदेन गर्ने, सापट्टि लेनदेन गर्ने यो कर्म पटक्कै पनि नगर्नुहोला। र सन्ध्याकालीन समयमा पनि यो दिने काम नगर्नुहोला। पैसा भनेका लक्ष्मी हुन्, लक्ष्मीलाई सन्ध्याकालीन समयमा अरूको घर नपठाउनुहोस् है, साँझको समयमा नदिनुहोस्। यति कुरा विशेष त विचार गर्न सकियो भने पनि यो लेनदेनको विवाद आउँदैन, यो पैसा फस्दैन। बस आजका लागि महत्त्वपूर्ण विषय तपाईमा आज राखेको छु। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ नाम दर्ता गराउने नम्बर हो। तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ भने आफ्नो नाम यही नम्बरमा दर्ता गर्न सक्नुहुन्छ। हेरेर साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।